www.majjakotv.com रमाइलो छ।
झोले र अब अहिले आएर मिस्टर झोले सेकेन्ड मुभी टेकेनजीको हो। आज टेकेनजीलाई भेट्दाखेरि मलाई बडो खुसी पनि लागेको छ, धेरै पछि उहाँ आउनु भएको छ। र यो फिल्म मिस्टर झोलेको कथा, स्क्रिप्ट र डाइरेक्सन रामबाबु गुरुङले गर्नुभएको छ। म रामबाबुजीलाई अगाडि आमन्त्रण गर्छु। रामबाबु भन्ने बित्तिकै ब्रान्ड, वान म्यान आर्मी भन्छु म फिल्म इन्डस्ट्रीको। आफै लेख्ने, निर्माण गर्ने अनि निर्देशन गर्ने र अभिनय गर्ने हिसाबमा पनि रामबाबु अगाडि। यस हिसाबमा भर्सटाइल व्यक्तित्व रामबाबुलाई सफलता मिलोस् मिस्टर झोलेबाट। एकचोटि जोरदार ताली। बसौँ बसौँ। यो फिल्मको प्रोड्युसर टेकेन खड्का, टेकेनजी यहाँलाई पनि म आमन्त्रण गर्छु। चलचित्रलाई माया गर्ने, चलचित्रकर्मीलाई आफ्नो ठान्ने र यो पेसालाई पनि अगाडि बढाउँदै अगाडि बढ्नुभएको व्यक्तित्व, बडो असल मान्छे टेकेन खड्का। बसौँ। दुई दाजुभाइको जोडी जम्या छ। अब अर्को व्यक्तित्व जो एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ रौनक विक्रम कँडेल। रौनकजी तपाईँलाई पनि म आमन्त्रण गर्छु। अब यो ब्यानरसँग भनौँ या भनौँ रामबाबुसँग अथवा भनौँ निश्चलसँग यो नाम जोडिँदै आएछ र रौनक आउँदाखेरि रौनक बढ्या छ यो टिममा जस्तो मलाई लाग्छ। जोरदार ताली रौनकका लागि। अब म यो फिल्मसँग सम्बन्धित व्यक्ति विशेषको नाम लिँदै जान्छु। आज म परिचित पनि गराउँदैछु यहाँहरूलाई। कतिपय नामहरू यहाँहरूमाझ मैले लिनुपर्छ सम्मान स्वरूप। सबैभन्दा पहिला कलाकारतिर लागौँ। अब कलाकारमा दयाहाङ राई, जोरदार तालीको हकदार हुनुहुन्छ उहाँ। उहाँ अनुपस्थित हुनुहुन्छ, सुटिङमा व्यस्त। अर्को कलाकार हामी माझ हुनुहुन्छ अहिलेको हिट कलाकार वर्षा राउत। वर्षाका फिल्महरू एकपछि अर्को गर्दै निकै राम्रो चलिरहेछन् र वर्षा एकछिन सोफामा अथवा भनौँ त्यो चेयरमा किन बसिरह भन्दाखेरि क्यामेरा मतिर फर्केन भनेर हो। मलाई थाहा छ आज पहिलाभन्दा अरू बेला देख्या भन्दा अझ बढी राम्री भएर वर्षा आएकी छिन्। सारीमा वर्षा, यति राम्री मान्छेलाई एक्लै आउन गाह्रो भएको छ। आउन यो पनि कहिलेकाहीँ मौका मिल्छ मलाई। ल, फोटो खिच्नेहरूले फोटो खिच्न सक्नुहुन्छ। Thank you Varsha, please. अब अहिले वर्षा विवाहका पार्टीहरूमा, विवाहका कार्यक्रमहरूमा जान व्यस्त र कुनै दिन हामीलाई निकै चाँडो खबर आउँछ वर्षाकै विवाहका लागि हामी व्यस्त, त्यो चाँडै आओस्। अब अर्को कलाकार यहाँ हामी माझ हुनुहुन्न, दिया पुन। एकचोटि जोरदार ताली दियाका लागि। पुष्कर गुरुङ हामीसँग हुनुहुन्छ, अर्को माझिएको कलाकार यो चलचित्रमा। पुष्कर दालाई म अगाडि आमन्त्रण गर्छु। बुद्धि तामाङ यो चलचित्रको अर्को कलाकार, ताली चाहिँ बजाइदिउँ, उहाँ सुटिङमा व्यस्त। प्रवीण खतिवडा यो चलचित्रको कलाकार, उहाँ पनि अनुपस्थित देखिरहेको छु म। विजय बराल, विजय भाइलाई म अगाडि आमन्त्रण गर्छु। अर्को माझिएको खारिएको कलाकार, स्टेजमा जमेको नाम र हिरो, हिरो हो नि विजय भाइ। सर्लाहीका मान्छेहरू प्रायः हिरो नै हुन्छन्। अब अरू कलाकारहरूको म नाम लिन्छु। अरुणा कार्की, कमलमणि नेपाल, सरोज अर्याल, निरु खड्का। निरुजी हुनुहुन्छ आइमास? निरुजी, सरोजी पनि हुनुहुन्छ भन्ने खबर आयो। कलाकारहरूलाई म अगाडि आमन्त्रण गर्छु। नामहरू नै लिँदाखेरि पर्याप्त छ, मैले धेरै जोडिराख्नु पर्दैन निरुको कामको बारेमा, अभिनयको बारेमा। नमस्ते, एकचोटि बसौँ। लक्ष्मी बर्देवा, माउत्से गुरुङ, डिबी गुरुङ यो चलचित्रको कलाकारहरू हुनुहुन्छ। अब अट्नलाई गाह्रो भएको हो, अब चाहिँ अटियो। अब यति अटिसके पछाडि मलाई एक हिसाबमा सजिलो पनि भयो। अब म यथास्थानमा चिनाउँछु, म आसन ग्रहण गराउँछु। साउन्ड मिक्सिङ उत्तम नेउपाने, उत्तमको नाम नै ब्रान्ड बनिसकेको छ, जो कसैको पनि पहिलो रोजाइ साउन्ड मिक्सिङमा उत्तम नेउपाने। आर्ट डाइरेक्सनमा सुरेश कार्की, कस्टममा सुजन परियार, कुलदीप अधिकारी, मेकअपमा मनोज लामा, Publicity design Swapnil Acharya. यी नामहरूलाई एकचोटि ताली बजाइदिउँ एकमुष्ट। प्रोडक्सन म्यानेजर सुरज बम ठकुरी। सुरजजी कता हुनुहुन्छ? तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ उभिदिनुहोस् है। यो ताली तपाईँले ठ्याक्कै यो ताली बजाउने मान्छेहरू चाहिँ पछाडि हुनुहुन्छ भन्ने नठान्नु होला, अगाडि नै हुनुहुन्छ भन्ने मानेर उभिदिनु होला। म्युजिकमा कालीप्रसाद बास्कोटा, सुजेन कार्की र ओखती गीत हिट भइसकेको छ। Background music Rohit Shakya, line producer Maniram Pokharel. Maniji कहाँ हुनुहुन्छ? तपाईँ त एकचोटि अगाडि आएर उभिदिनुहोस् यार। मणिजी आउनुहोस्। को प्रोड्युसरमा ओम चन्द रौनियार, अर्जुन कार्की, मणिराम पोखरेल। फेरि दुईचोटि नाम आयो, फेरि उभिदिनुहोस्। यो नाम यो चलचित्रसँग सम्बन्धित नाम र डिओपी शैलेन्द्र डी कार्की नाम नै ब्रान्ड बनिसकेका छ। शैलेन्द्र भाइ हुनुहुन्छ अनुपस्थित, उहाँ व्यस्त। अब डिस्ट्रिब्युटरको कुरा गरौँ, भ्यालीका लागि गोविन्द शाही। गोविन्दजी एकचोटि अगाडि आइदिनुहोस्, तपाईँ देखिनुपर्छ, आउनुहोस् एकचोटि। उहाँ ग्रुप बनाउन खोजिरहनु भएको छ, ठिक छ, मैले बोलाएँ। अब भ्याली बाहिरका लागि मनोज राठी अनि उज्जवल पौडेल। डिस्ट्रिब्युटरहरूमा यी सम्मानित नाम, तीन नाम र नेपाली चलचित्रको डिस्ट्रिब्युसनमा सबैभन्दा बढी छाएको नाम। एकचोटि जोरदार ताली गोविन्द शाही, मनोज राठी र उज्जवल पौडेललाई। तपाईँहरू तिनैजना यथास्थानमा आसन ग्रहण गर्ने हो। कस्तो आनन्द, कुर्सी प्यारो छ उहाँहरूलाई। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यथास्थानमा आसन ग्रहण गर्ने कुरा गर्नुभएको छ। यो आसनका लागि बडो दौडधुप भइरहेको बेलामा यथास्थानमा आसन ग्रहण गर्न खोज्नु पनि राम्रो हो, शुभ सङ्केत। र यो गीतको कुरा गर्दाखेरि जुन ओखती छ यसको कोरियोग्राफर हुनुहुन्छ विक्रम स्वान, क्यामराम्यानमा रवि नेउपाने, एडिटरमा निमेश श्रेष्ठ। मैले यो नाम यो चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषको नाम लिएँ र यी सबै नाम लिइसके पछाडि आजको यो भेटघाट गराउने र मिडिया कोअर्डिनेटरको भूमिका निर्वाह गर्ने कता हुनुहुन्छ? दिनेश सिटौला। यो अन्तिममा मैले नाम भन्न थालेको छु दिनेशको। अगाडि नै नाम भन्यो भने अरू नामभन्दा बढी ताली बज्छ क्या, बरु पछाडि भन्दाखेरि त एकमुष्ट सम्झेर बजाएको भन्ने हुन्छ नि। अगाडि बोलाउनु पर्ने हो, कत्रो डिमान्ड। दिनेश भाइ आउनुहोस्। होइन, चलचित्र पत्रकार सङ्घको उपाध्यक्षको हैसियतले पनि एकचोटि अगाडि आउनुहोस्।
सबै साथीभाइ, सबै पत्रकार मित्रहरू, चलचित्रकर्मी मित्रहरू, मेरा साथीहरू र इन्टायर मिस्टर झोले टिम सबै यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएकोमा सबैलाई एकदमै धन्यवाद, एकदमै धन्यवाद सबैलाई। अब मिस्टर झोले योभन्दा अगाडि, आजभन्दा 4 वर्ष अगाडि दिपेन्द्र के खनाल निर्देशक र मद्वारा निर्मित चलचित्र झोले हामीले 4 वर्ष अगाडि बनाएका थियौँ। र यो मिस्टर झोलेको नाम आउँदा होइन, मलाई चाहिँ अब त बजारमा चाहिँ झोले भन्न थालिसक्यो, किनभने अगाडि झोले भन्ने चलचित्र बनाए 4 वर्ष अगाडि, त्यो बिचमा कुनै नबनाइकन एकैचोटि मिस्टर झोले भन्ने चलचित्र बनाइयो। अब यो मिस्टर झोले भन्ने चलचित्र झोलेको खास चाहिँ मैले झोलेको चाहिँ सिक्वेल नै बनाउन खोजेको हो। तपाईँहरूलाई यो कुरा भनौँ, सबै साथीभाइले जति पनि भेट्छन् मेरो साथीभाइ लगायत पत्रकारदेखि जति पनि मेरो फ्यामिलीको मान्छे सबैले चाहिँ यो झोले के हो त, पहिला झोले बनाइस् तैँले, अहिले मिस्टर झोले बनाइस्, के हो यो भन्दाखेरि नाम अरू नाम थिएन भन्दा मलाई सबैले क्वेसन गर्नुभएको छ होइन। अनि त्यही कुरामा चाहिँ म आज तपाईँहरूलाई सबैलाई भन्छु, तपाईँहरूले इन्डिभिजुअली म एक एकजना कहिले कोही भेटिन्छ कहिले कोही भेटिन्छ, सबैले मलाई सोध्ने क्वेसन नै यही हो होइन। र यो मिस्टर झोले के हो त, यो साँच्चीकै पहिलाको झोलेको सिक्वेल हो कि के हो भन्दाखेरि यसको बारेमा म तपाईँहरूलाई भन्छु। हामीले चाहिँ सिक्वेल बनाउनै खोजेको हो मैले खासमा होइन। अनि दिपेन्द्र के खनाल मेरो एकदम नजिकको मित्र उहाँ, एकदमै नजिकको साथी हो उहाँ। धेरैले चाहिँ मलाई के भन्नुभयो भने मैले डाइरेक्टर चेन्ज गर्दाखेरि मलाई चाहिँ एउटा यो कुरा पनि आयो, तपाईँहरू दिपेन्द्रको के अलिकति सम्बन्ध बिग्रियो हो कि भन्ने टाइपको क्वेसन पनि बजारमा आयो होइन। दिपेन्द्र के खनाल यहीँ आउनु भएको छ होइन, मेरो साथी हो होइन, उहाँ आउनु भएको छ, मैले नै बोलाएको उहाँलाई होइन।
अनि त्यस्तो केही पनि होइन, तपाईँहरू सबै पत्रकारदेखि लगायत केही छैन, दिपेनजीको मेरो उसमा केही छैन। खासमा के हो भने मैले यो झोलेको चाहिँ सिक्वेल बनाऊ भनेर दिपेनजीलाई नै अफर राखेको हो होइन। अनि उहाँ चाहिँ एकदम व्यस्त हुनुहुन्थ्यो त्यति बेला, उहाँको चाहिँ लगभग 3टा चलचित्र लगातार थियो उहाँ बनाएर होइन। अनि त्यहाँदेखि म त एकदम बिजी छु होइन, अब लगभग लगभग म 2 वर्षमा एकदमै प्याक छु, अब त्यत्तिकै अहिले गरेर के गर्ने भन्दाखेरि त्यही कुरा हामी हाम्रो रामबाबु गुरुङ र म चाहिँ गफ हुँदै जान लाग्थ्यो। अनि मैले चाहिँ उहाँलाई प्रस्ताव राखेँ, ल झोलेको सिक्वेल बनाउँ त एउटा भन्दाखेरि उहाँले चाहिँ हुन्छ भनेर कुरा गर्नुभयो। ल एक हाम्रो सहमति भयो र त्यही उसमा चाहिँ हामीले सिक्वेल बनाउने खास हाम्रो यो कुरा चाहिँ सिक्वेल बनाउने थियो, तर चाहिँ स्टोरी उहाँले नै लेख्नु भएको थियो, स्क्रिप्ट सबै उहाँको नै हो, रामबाबु गुरुङजीको। उहाँले चाहिँ यो स्टोरी लेख्दै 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 जाँदाखेरि त्यो सिक्वेल नबनिकन यो स्टोरी नै अलग्गै भइहाल्यो हजुरको होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यसलाई सिक्वेल नै मानेनौँ, अनि हामीले खालि ब्रान्ड नेम मात्र युज गऱ्यौँ यसको। यो कुनै यो पहिलाको झोले अहिले पनि धेरैले क्वेसन त्यही गर्नुहुन्छ के पहिलाको झोलेको सिक्वेल हो र के यही हो भनेर सबैले त्यही कुरा गर्नुहुन्छ, तर सिक्वेल होइन, यो एकदम भिन्न हो, यो कुनै छैन, खालि नाम मात्र ब्रान्ड यसको जुन झोलेको नै नाम मात्र युज गरे हामीले। त्यही साथीहरूलाई सबैलाई म भन्न चाहन्छु र यही अवगत गर्न चाहन्छु। यही भन्दै म साथीभाइहरूले मलाई आजभन्दा 4 वर्ष अगाडि टोटल्ली मिडियाकर्मी साथीहरूले जति पनि छ मलाई एकदमै सहयोग गर्नुभएको छ। र 4 वर्ष अगाडि मैले त्यो चलचित्र झोले बनाउँदा अहिले चाहिँ धेरै नयाँ पत्रकार मित्रहरू पनि आउनु भएको छ होइन। पुराना साथीहरू त सबैले मैले चिनेँ होइन, नयाँलाई चाहिँ मैले चिन्न सकिनँ होइन। त्यसमा सबैलाई म धन्यवाद दिन चाहन्छु र मलाई झोलेमा जति साथ दिनुभएको थियो सबैबाट मैले सहयोग पाउँछु, साथ पाउँछु भन्ने एकदम आशा गरेको छु।
उहाँहरू दुईजनाको तर्फबाट चाहिँ म भनिदिइहाल्छु होइन, एकदमै एक्साइटेड छौँ हामी ट्रेलरलाई लिएर। इनफ्याक्ट डबिङ गर्दाखेरि पनि एकदमै रमाइलो लागेको थियो, फिल्म लागेको थियो होइन विजय? हजुर, उहाँहरूको तर्फबाट भनिरहेको छु। अनि तपाईँहरू सबैजना यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो तर्फबाट। र आगामी फिल्म, अगाडिको फिल्महरूमा जसरी तपाईँहरूले साथ दिइराख्नु भएको थियो त्यस्तै गरी मिस्टर झोलेलाई पनि साथ दिनुहोला। Thank you so much.
Thank you. अनि निरुला पनि छोटो।
कपी पेस्ट, उसले जे बोले त्यसको कपी पेस्ट के छ।
Thank you. Copy paste हो। Thank you. अब डिरेक्टर, राइटर सबै काम सम्हालेको व्यक्ति, धेरै कुराहरू छन् होला भन्नुपर्ने। अब अहिले ट्रेलरले पनि धेरै कुरा भन्छ। अब रामबाबुलाई म यो माइक दिँदैछु।
धन्यवाद नरेश दाई र नमस्कार सबैलाई। तपाईँहरू पत्रकार साथीहरू, मेरा चलचित्रकर्मी साथीहरू, मभन्दा सिनियर मैले मान्नुपर्ने चलचित्रकर्मी दाईहरू, डिस्ट्रिब्युटर साथीहरू र यस मिस्टर झोले चलचित्रसँग आबद्ध सम्पूर्ण सहपाठी साथीहरू, सहकर्मी साथीहरू, तपाईँहरू आज यो मिस्टर झोले चलचित्रको ट्रेलर लन्च कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। धेरै धेरै धन्यवाद। मुख्य कुरो चलचित्र कस्तो बनाएको छ भन्ने कुरा हामी फेरि अर्को भेटघाट हामी प्रिमियर सोको रूपमा आउनेछौँ तपाईँहरूमाझ। अहिलेलाई हामी चलचित्रको ट्रेलर हेरौँ र नरेश दालाई धेरै धेरै धन्यवाद दिँदै हामी अब चलचित्र हेर्नेतिर लागौँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।